हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको लजिक एन्ड सेट च्याप्टरमा छौँ। आजको यस टपिकमा हामी कुनै पनि दुईटा सेटलाई एकअर्कासँग कम्पेयर गर्दाखेरि तिनीहरूको बिच के के रिलेसनसिप हुनसक्छ भनेर हामीले पढ्न जानेछौँ। भनेपछि हेरौँ सुरुमा के हुनसक्छ त भन्दाखेरि सबसेट। यदि हामीले कुनै सेट एलाई कुनै सेट बीमा कम्पेयर गऱ्यौँ र ए को सबै इलिमेन्ट हामीले बीमा भेट्यौँ र बीमा त्योभन्दा धेरै इलिमेन्ट छ भने पनि छैन भने पनि हामीले के भन्न पाउँछौँ त, ए चाहिँ बी को सबसेट हो भनेर भन्न पाउँछौँ। भनेपछि के हुने रहेछ त, a set A is said to be subset of B. Set A चाहिँ सेट बी को सबसेट हुँदो रहेछ कुन कन्डिसनमा, if B has all the elements of A, बीमा चाहिँ सबै इलिमेन्ट, ए को सबै इलिमेन्ट छ एन्ड मे बी मोर, योभन्दा धेरै हुन पनि सक्छ। भनेपछि त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त, एलाई चाहिँ बी को सबसेट भएको भन्दो रहेछौँ। यसलाई अब डिनोट कसरी गरिन्छ त, डिनोटेड एज ए is, ऊ यस्तो सिम्बल लाउँछ। हेरौँ हामीले सी लेख्छौँ, त्यसको तल ड्यास दिन्छौँ, यसले के डिनोट गर्छ त, A is the subset of B. यसको अब एक्जाम्पल के हुन सक्ने भयो त, फर एक्जाम्पल हेरौँ ए सेटमा चाहिँ के छ अरे भन्दाखेरि 1 2 3 4 यति चारवटा डिजिट छ अरे। त्यसै गरी बी सेटमा चाहिँ के छ अरे भन्दाखेरि 1 2 3 4 5 6 यति छ अरे। भनेपछि हेरौँ एमा भएको सबै इलिमेन्ट बीमा छ, बीमा अझै योभन्दा धेरै हुन सक्छ पनि नहुन पनि सक्छ, त्यसले पनि फरक पार्दैन, यति एमा भएको जति चाहिँ हुनु पर्यो। अब यसको हेरौँ भेन डायग्राम बनाउँदाखेरि के हुन्छ। भेन डायग्राम भनेको के हो त भन्दाखेरि कुनै पनि सेटमा भएको इलिमेन्टहरूलाई हामीले डायग्रामेटिक तरिकाले कुन कुन इलिमेन्ट छ भनेर देखायौँ भने त्यस्तोलाई हामी भेन डायग्राम भन्छौँ। जस्तै हेरौँ, मानौँ हामीसँग यो बी सेट छ अरे। अब यो हेरौँ बीमा सेटमा भएको हामीले अब यहाँ त्यस पछाडि ए सेट छ अरे, ए सेट छ अरे यो भित्रको सानो सर्कल चाहिँ, यसमा अब हामीले के के लेख्न पाउने भयौँ त, 1 2 3 4 लेख्न पाउने भयौँ। अब 5 र 6 चाहिँ कहाँ पर्ने भयो त, 5 र 6 पर्ने भयो। भनेपछि यसरी भयो भने चाहिँ यो हाम्रो के भयो त, Venn diagram of A subset of B भयो। ल त्यसै गरी नेक्स्टमा हेरौँ 2 नम्बरमा के छ त हाम्रो भन्दाखेरि इक्वल सेट, इक्वल सेट छ। भनेपछि हामीले माथि हेरौँ ए र बी को बिच कम्पेयर गर्दाखेरि बी को सबसेट ए हुनको लागि के हुनुपर्छ भनेको थियौँ, ए को इलिमेन्ट सबै बीमा हुनुपर्छ भनेको थियौँ। तर एक्स्ट्रा जुन इलिमेन्ट यो 5 र 6 छ त्यो चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ भनेको थियौँ। हुँदाखेरि चाहिँ के हुँदो रहेछ त, यो सबसेट हुँदो रहेछ, नहुँदा नि सबसेट हुने हो, तर नहुँदाखेरि चाहिँ हामीले के भन्छौँ त, इक्वल सेट भन्छौँ। भनेपछि इक्वल सेट चाहिँ के हुँदो रहेछ त, एकअर्काको सबसेट हुँदो रहेछ, दुईटामा बराबरी इलिमेन्ट हुँदो रहेछ, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। भनेपछि a set A is said to be equal to set B if both have same elements. यदि ए र बी दुवैको सेम सेम इलिमेन्ट भयो भने त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त, इक्वल सेट भन्दो रहेछौँ। भनेपछि के हुन्छ त, A equals to vowel letters र बी चाहिँ ए ई I O U भयो भने हामीले के भन्न पायौँ त, दुइटै चाहिँ इक्वल सेट हो भनेर भन्न पायौँ। ल अब यसलाई डायग्रामेटिकली रिप्रेजेन्ट गर्दाखेरि के होला त, यहाँ हेरौँ यसरी रिप्रेजेन्ट गर्दाखेरि अब यसमा यसैलाई हामीले ए सेट पनि भन्न पायौँ, बी सेट पनि भन्न पायौँ, ए ई I O U यसरी रिप्रेजेन्ट गऱ्यो भने यो ए पनि भयो बी पनि भयो, ए इक्वल्स टु बी भयो। यो भयो हाम्रो इक्वल सेटको भेन डायग्राम। अब त्यसै गरी थर्डमा हेरौँ हामीसँग के छ त भन्दाखेरि प्रपर सबसेट। प्रपर सबसेट। अब हामीले दुईटा सेट ए र बीलाई कम्पेयर गर्दाखेरि हामीले माथि के भन्यौँ, यदि सबसेट हुँदाखेरि ए को इलिमेन्ट बीमा सबै छ तर त्योभन्दा एक्स्ट्रा इलिमेन्ट छैन भने इक्वल सेट हुँदो रहेछ भनेर भन्यौँ। तर एक्स्ट्रा इलिमेन्ट छ भने एलाई चाहिँ बी को प्रपर सबसेट हो भनेर भन्न मिल्छ। भन्नुको अर्थ के हो, if A is subset of B and B have more element, बीमा चाहिँ ए को भन्दा अझै बढी पनि इलिमेन्ट छ भने A is proper subset of B.
भनेपछि ए चाहिँ प्रपर सबसेट अफ बी हुने भयो। अब यसको एक्जाम्पल के हुनसक्छ त हेरौँ। A equals to 2 3 5 7 यति छ अरे, यो के हो त? प्राइम नम्बर हो भनेपछि बी इक्वल्स टु के हुन्छ? Prime number. ल, बी चाहिँ प्राइम नम्बरको सेट भयो भने त यसमा यो सबै पनि पर्छ, त्योभन्दा अरू धेरै पनि पर्छ, भनेपछि यसको प्रपर सबसेट चाहिँ के भयो त? यो भयो। अब यसको भेन डायग्राम कुन भयो त? जुन हामीले 1 नम्बरमा जे देखाएको थियौँ त्यही नै भइहाल्यो। अब त्यस पछाडि नेक्स्टमा हेरौँ, हामीसँग 4 नम्बरमा के छ त भन्दाखेरि डिसजोइन्ट सेट। डिसजोइन्ट सेट यदि सेट ए र सेट बीको बिच कुनै कमन इलिमेन्ट नै छैन भने त्यस्तो सेटहरूलाई हामीले डिसजोइन्ट सेट भन्छौँ। If A and B, A set र B set do not have any common element, they are disjoint. ल, कुनै पनि कमन इलिमेन्ट छैन भने त्यो चाहिँ के हुने भयो त? डिसजोइन्ट हुने भयो। भनेपछि अब यसको भेन डायग्राम के हुने भयो त? यो चाहिँ हाम्रो ए सेट भयो भने, यो चाहिँ हाम्रो बी सेट भयो भने दुईटा छुट्टै छुट्टै हुनुभयो, किनकि यिनीहरूसँग कमन इलिमेन्ट केही पनि छैन। अब यसको एक्जाम्पल चाहिँ के हुनसक्छ त हेरौँ। सेट ए चाहिँ set of even number, set B चाहिँ सेट अफ अड नम्बर। भनेपछि कुनै पनि एउटा नम्बर अड र इभन दुवै हुन सक्दैन, भनेपछि छुट्टै छुट्टै भयो, डिसजोइन्ट सेट भयो। त्यसै गरी नेक्स्टमा हेरौँ 5मा इन्टरसेक्टिङ सेट। अब यसमा चाहिँ कमन इलिमेन्ट नभएको भयो भनेपछि यसमा चाहिँ के हुन्छ त? कमन इलिमेन्ट भएको भयो। भनेपछि if A and B have some common element then they are intersecting. ल, अब यसको एक्जाम्पलमा के हुनसक्छ? 1 2 3 4 हुनसक्छ। बीमा हेरौँ 2 3 5 7 हुन्छ। यसमा र यसमा के छ? 2 र 3 कमन इलिमेन्ट छ। भनेपछि अब यसको भेन डायग्राम हामीले बनाउनु पऱ्यो भने कस्तो हुन्छ त? यो सेट हाम्रो ए, यो सेट हाम्रो बी भयो भने हेरौँ के के हुन्छ यहाँ। कमन इलिमेन्ट दुइटाको के छ? 2 र 3 छ भनेपछि कमन एरियाभित्रमा 2 र 3 हुन्छ। र त्यसै गरी एमा केमा के हुन्छ? 1 र 4 हुन्छ। त्यसै गरी यतापट्टि केमा के हुन्छ? 5 र 7 मा के हुन्छ। भनेपछि यो भयो इन्टरसेक्टिङ सेटको भेन डायग्राम। त्यसै गरी नेक्स्टमा हेरौँ युनिभर्सल सेट। युनिभर्सल सेट भनेको चाहिँ त्यस्तो सेट जसमा चाहिँ हामीले जुन चिजहरूको बारेमा कुरा गरिरहेको छौँ त्यो सबै चिजहरू पर्छ, त्यो चाहिँ एउटा युनिभर्सल सेट हुन्छ। जस्तै मानौँ हामीले ए भन्दाखेरि के भनिरहेको छौँ भन्दाखेरि set of whole number less than 10 भनिरहेको छौँ अरे, यसरी भनिरहेको छौँ। बी भन्दाखेरि के भनिरहेको छौँ अरे भन्दाखेरि set of whole number between 5 and 15 भनेको छौँ अरे। अब यसमा के को बारेमा कुरा हुँदैछ? होल नम्बरको बारेमा कुरा हुँदैछ भनेपछि युनिभर्सल सेट चाहिँ के भयो त हाम्रो सेट अफ होल नम्बर। ल, भनेपछि एउटा चिज चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि सेट अफ होल नम्बर भनेको जहिले पनि युनिभर्सल सेटै हुन्छ भनेर चाहिँ बुझ्नु हुँदैन। जस्तै हामीले रियल नम्बरको बारेमा कुरा गऱ्यौँ भने सेट अफ होल नम्बर एउटा सर्टेन सेटमा पर्छ, रियल नम्बर चाहिँ युनिभर्सल सेट हुन्छ। जस्तै भन्नुको अर्थ के हो त भन्दाखेरि हामीले टपिक अफ डिस्कसनमा जुन चिजको बारेमा कुरा गरेका छौँ त्यो चिजहरू सबै भएको एउटा सेट चाहिँ जुन छ त्यसलाई चाहिँ हामी युनिभर्सल सेट भन्छौँ। भनेपछि अब यसको के हुन्छ त भेन डायग्राम बनाउँदाखेरि हेरौँ त, यसरी यसमा सेट ए भयो, यसरी यसमा सेट बी भयो भने युनिभर्सल सेट चाहिँ हामी कसरी देखाउँछौँ त भन्दाखेरि यसरी बाहिरपट्टि बक्स ड्र गर्छौँ, यु लेख्छौँ, जसमा ए र बीमा पर्ने सबै एलिमेन्टहरू पनि पर्ने भइहाल्यो। भनेपछि युनिभर्सल सेट चाहिँ के भयो त? यु भयो। त्यसै गरी नेक्स्टमा हेरौँ 7 नम्बरमा हाम्रो के छ त भन्दाखेरि पावर सेट। पावर सेट भनेको चाहिँ के हो भन्दाखेरि the collection of all possible subsets of a set is called power set. भनेपछि a collection of all possible subset of a set, कुनै एउटा सेटको सबसेटहरू जतिसुकै पोसिबल छन् सबैको कलेक्सनलाई चाहिँ हामीले के भन्छौँ? पावर सेट भन्छौँ। भनेपछि कस्तो हुन्छ त? जस्तै मानौँ हामीसँग सेट ए छ 2, 4 हुन्छ। अब यसको कतिवटा सबसेट हुनसक्छ त? 2 हुनसक्छ, एउटा 4 हुनसक्छ, कि अर्को के भन्यौँ हामीले 2, 4 पनि हुनसक्छ। त्यसै गरी एउटा नल सेट पनि हुनसक्छ।
नल सेट पनि हुनसक्छ। याद गरौँ, कुनै पनि सेटको एउटा सबसेट भनेको नल सेट पनि हुनसक्छ। भनेपछि कतिवटा हुँदो रहेछ? फोरवटा हुँदो रहेछ। एउटा चिज के याद गर्नुपर्छ भन्दाखेरि यसको नम्बर अफ सबसेट पनि टूको पावर यन, वेयर यन चाहिँ के हो त? यसको नम्बर अफ इलिमेन्ट। भनेपछि यसको लागि कति छ? टूको पावर टू छ, भनेको फोरवटा सबसेट हाम्रो आइहाल्यो। अब यही सबसेटलाई पनि हामीले यसरी ब्राकेटभित्र इन्क्लोज गरेर लिस्ट गरेर अर्को एउटा बी भन्ने सेट बनायौँ भने बी भन्ने सेट चाहिँ के भयो त? हाम्रो पावर सेट भयो। भनेपछि यो भयो पावर सेटको डिफिनेसन। अब यसको तल चाहिँ एउटा सानो नोट हेरौँ। नोट 1 नम्बरमा every set is subset of itself. जुनसुकै सेट पनि आफ्नै सबसेट हुन्छ। भन्नुको अर्थ के हो? यहाँ टू कमा फोर छ, टू कमा फोर पनि एउटा सबसेटमा हामीले लेखेका छौँ, भनेपछि त्यही सेट चाहिँ आफ्नै सबसेट पनि हुन्छ। दोस्रो नम्बरमा के हुन्छ त हाम्रो भन्दाखेरि each set has two n number of subset. Two n number of subset हुन्छ जुनमा कुन पनि पर्यो? आफै पनि पर्यो। तर अब यहाँ हेरौँ आफूभन्दा बाहेकको इलिमेन्टहरू जुन छ, जस्तै यहाँ हेरौँ टू फोरभन्दा बाहेक टू फोर र यो नल सेट छ जुन चाहिँ, त्यो चाहिँ बाँकी के भयो त? प्रपर सबसेट भयो, किनकि त्योभन्दा थोरै इलिमेन्ट छ यसमा। भनेपछि एन्ड टूको power n minus one number of proper subset. सबसेटहरूको लिस्टबाट त्यही जुन जसको हामीले सबसेट बनायो त्यसलाई हटाएपछि बाँकी भएको चाहिँ के हुँदो रहेछ त? प्रपर सबसेट हुँदो रहेछ। भनेपछि यो सँगै हाम्रो रिलेसन बिट्विन सेट्स सक्यो। योभन्दा पछाडि अब हामी नेक्स्ट भिडियोमा अपरेसन अफ सेटको बारेमा पढ्छौँ। See you in the next video.